Sponsored by Welcome Advertising and Marketing Private Limited.
नमस्कार। सीधा कुरा प्रधानमन्त्रीसँगको दोस्रो श्रृंखला हेर्नको निमित्त बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई सम्पूर्ण युनिटको तर्फबाट म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रम तपाई नेपाल टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ अनि रेडियो नेपालबाट प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ र अन्य विभिन्न माध्यमहरूबाट पनि हेरिरहनु भएको छ होला। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रमको यो दोस्रो श्रृंखला हो र हामी आजको श्रृंखलामा पनि गत श्रृंखलामा व्याख्या गरिएका कुराहरू र विशेष गरेर भूकम्प र त्यसपछिको पुनर्निर्माणको विषयलाई लिएर कुराकानी गर्नेछौं। आजको श्रृंखलामा सहभागी हुनको निमित्त हामीसँग अतिथिहरू पनि हुनुहुन्छ। सबभन्दा पहिला सीधा कुरा प्रधानमन्त्री यो कार्यक्रमको यो श्रृंखलामा हाम्रो स्टुडियोमा उपस्थित भइसक्नुभएका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक स्वागत गर्दछु। प्रधानमन्त्रीज्यू नमस्कार र स्वागत गर्न चाहन्छु कार्यक्रममा। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा आफूले चुनेको प्रधानमन्त्रीलाई सिधै प्रश्न सोध्न सकिने विभिन्न माध्यमहरूको व्यवस्था गरेका छौं। आजको श्रृंखलामा हामी बढी भन्दा बढी तपाईँका प्रश्नहरू लिनेछौं। तपाईँको प्रत्यक्ष सहभागितालाई आजको कार्यक्रममा बढी भन्दा बढी स्थान दिने कोसिस हामी गर्नेछौं र यस साथसाथै पुनर्निर्माणको यो विषयलाई अझ अगाडि बढाउन र गत साता गरिएको कार्यक्रमको विषयमा थप जानकारी, यसको प्रगति विवरण समेत आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौं, जसका लागि आज सम्माननीय प्रधानमन्त्रीज्यूको साथमा दुई अतिथिहरूलाई पनि हामीले आज हाम्रो स्टुडियोमा स्वागत गर्न पाएका छौं। र आजका मेरा पहिला अतिथि म स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला पुनर्निर्माण प्राधिकरणका सीईओ श्री सुशील ग्यावलीजी, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सीधा कुरा प्रधानमन्त्री कार्यक्रममा। त्यसै गरी विशेष गरेर आज बसेको सर्वदलीय बैठकको बारेमा म यहाँलाई प्रश्न सुरु गर्न चाहन्छु आजको कार्यक्रममा। प्रधानमन्त्रीज्यू, सर्वदलीय बैठकको यसको मूल उद्देश्यका बारेमा एकचोटि छोटो जानकारी पाउन आजको।
धन्यवाद। तीनवटा विषयमा हामी सर्वदलीय बैठकमा बसेका छौं। पहिलो कुरा, अब संसदको अधिवेशन यो नियमित अधिवेशन नै हो। यस अधिवेशनमा प्री बजेट डिस्कसन, त्यसैगरी नेपाल सरकारको नीति तथा कार्यक्रम एक वर्षका लागि र त्यसपछि बजेट, वार्षिक आय व्ययको अनुमान जसलाई भन्ने गर्छौं हामी, ती कुराहरू प्रस्तुत हुन्छन्। त्यसकारण यो महत्वपूर्ण छ। यस अर्थमा यस अधिवेशनले यी विषयहरूलाई ध्यान दिनुपर्छ, एउटा कुरो। अर्को कुरो, केही हाम्रा विषयहरू अगाडि बढ्न नसकिरहेका छन्। सुनवाईका कुराहरू, सुनवाई समिति सम्बन्धी कुरा, नियमावली बनाउने कुरा जस्ता कुराहरू बाँकी छन्। ती कुराहरूलाई हामीले अब सहज ढंगले टुङ्ग्याउनुपर्छ र संसदलाई प्रभावकारी ढंगले अगाडि बढाउनुपर्छ। नत्र संसद असफल भयो, निष्क्रिय भयो, निष्प्रभावी भयो भन्ने खालको जुन जनासो हुन सक्छ त्यो हुन हुँदैन। यसको प्रभावकारितालाई वृद्धि गर्नुपर्छ। एउटा विषय यो थियो। अर्को विषय, भूकम्पबाट क्षति भएको छ, त्यसको पुनर्निर्माणका काममा हामी जुटिरहेका छौं। तत्सम्बन्धमा छलफल गर्ने र हामीले सरकारी तौरबाट कामहरू गरेका छौं। इन्जिनियरहरू पनि भर्खरै हामीले 14 गते पठाएका छौं, 1376 इन्जिनियरहरू खटाएका छौं भने अब तिनीहरूलाई समर्थन गर्नका निम्ति हामीले ठूलो संख्यामा स्वयंसेवकहरू पनि परिचालन गर्नुपर्छ। नत्र भने जनशक्तिकै अभाव हुन्छ, काम गर्ने मान्छेको अभाव छ। त्यस्तो अवस्थामा त्यसलाई पूरा गर्नका निम्ति र मैले भने असार अथवा यस वर्षाभन्दा अगाडि नै सबै जनतालाई जो आकाशमुनि छन् अथवा त्रिपालमुनि छन् अथवा पालमुनि छन् तिनीहरूलाई छानामुनि ल्याउने पहिलो काम हो। त्यसकारण सामुदायिक घरहरू निर्माण गर्ने जस्ता कुराहरूदेखि लिएर हुन सक्छ। र यी प्रश्नहरूमा अर्को कुरा गरेको थिएँ मैले, अर्को विषयमा बोलाएको थिएँ। र अर्को विषय संविधानको प्रसंगमा केही असन्तुष्टिका कुराहरू हिजो देखिरहे र तिनीहरू अहिले केही मत्थर भएका छन्, तर पनि असन्तुष्टिका असहमतिका स्वरहरू फेरि पनि छँदैछन्। ती कुराहरूलाई राम्ररी सुन्नु, तिनलाई सम्बोधन गर्नु र उहाँहरूसँग वार्ताको माध्यमबाट सहमति खोज्ने र सहमतिका साथ समस्याको समाधान गरेर अगाडि बढ्ने आजको आवश्यकता हो। त्यसकारण यस प्रसंगमा पनि मैले दलका नेताहरूसँग कुराकानी गर्नलाई आमन्त्रण गरेको थिएँ।
हजुर, दलहरूले केही सरकारको आलोचनाहरू गरेको पनि पाइयो, मधेसी दलहरूको सहभागिता रहेन, यसबारेमा प्रधानमन्त्रीज्यू केही भन्न चाहनुहुन्छ?
उहाँहरूको जो मधेस केन्द्रित दलहरूको केही अप्ठ्यारो पनि थियो। जस्तो महन्त ठाकुरजीसँग मैले कुरा गरेको थिएँ, उहाँ आफ्नै केन्द्रीय कमिटिको बैठक आजदेखि भएको हुनाले उहाँ त्यसतिर लाग्नु भएको थियो र आफू आउन नसक्ने केन्द्रीय कमिटिको बैठक भएको हुनाले भन्ने कुरा गर्नुभएको थियो। मलाई त्यस्तै लाग्छ। अब यसमा उहाँहरू सरकारमै नआउने, संवादमै नआउने भन्ने कुरा होइन। अब सरकारमा आउनुहुन्न, संवादमा आउनुहुन्न भने त त्यो अर्कै कुरा हुन्छ, तर म त्यस्तो सोच्दिनँ, उहाँहरूले त्यसरी सोच्नु भएको होइन। र सरकारको आलोचनाको जहाँसम्म कुरा छ, अब यहाँ बढाइ चढाइकन धेरै कुराहरू हुन्छ, त्यस्तो खास केही पनि आलोचना भएन। सुझाव टिप्पणीहरू सरकारलाई हुन सक्छन्, अब प्रतिपक्षले पनि सुझाव टिप्पणीहरू दिन सक्छ, प्रतिपक्ष पनि सरकारमा भएका पनि सबैका मन्त्रीज्यूहरू पनि थियो, उहाँहरूका पनि सुझाव टिप्पणीहरू थिए, यसो गर्नुपर्छ यसो गर्नुपर्छ। त्यो त छलफलका लागि बोलाएकै हो, त्यो नितान्त समर्थनका लागि मात्रै बोलाएको होइन, छलफलका लागि बोलाएको। त्यसकारण सबै पार्टीका साथीहरूले छलफलमा सहभागिता जनाउनु भएको थियो। यो कुनै अनौठो कुरा होइन, राम्रा सुझावहरू आएका छन्।
यो सकारात्मक छ, सकारात्मक पक्षबाट हेर्न सकिन्छ यसलाई। म सबभन्दा पहिला एकजना मित्रले तीर्थराज खनालजीले एउटा प्रश्न राखिदिनको लागि अनुरोध गर्नुभएको छ हाम्रो वेबसाइट मार्फत। म त्यो प्रश्नलाई अगाडि सार्न चाहन्छु। तपाईँ सबैभन्दा धेरै बजेट भूकम्प पुनर्निर्माणलाई छुटाउनु भएको छ, तर गोर्खाको बारपाक मात्र होइन अन्य गाविसमा कहिले पुग्ने हो त पुनर्निर्माणको काम भन्ने एउटा प्रश्न सोध्नु भएको छ। यस प्रश्नलाई सम्बोधन गर्नको लागि प्रधानमन्त्री के भन्नुहुन्छ?
यसमा म उहाँलाई प्रश्नका लागि धन्यवाद भन्न चाहन्छु। र बारपाक राष्ट्रपतिज्यू भएको हुनाले बारपाकको कुरा आयो होला।
हजुर
लापरागमा एनआरएनले काम गर्ने भनेर त्यहाँ एउटा सहमति पत्र पनि हस्ताक्षर भएको हुनाले त्यसको कुरो आयो होला।
हजुर
अथवा बारपाकमा स्मृति पार्क, भूकम्प स्मृति पार्क निर्माण गर्ने अथवा स्तम्भ बनाउने जस्ता कुराले त्यतापट्टि मान्छेको ध्यान गयो होला। अथवा म सिन्धुपाल्चोक गएको थिएँ, त्यसकारण चौतारामा बनाउने अन्त नबनाउने हो कि जस्तो पर्यो होला, त्यस्तो होइन। हामी सबै भूकम्प पीडित जनतालाई भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण गर्दै उहाँहरूलाई अगाडिदेखि पनि हामीले केही राहतहरू वितरण गरेका छौँ र अरू अस्थायी प्रबन्ध पनि गर्दै आएका हौँ।
हजुर
पहिले 15,000 अस्थायी सेल्टरका लागि प्रदान गरिएको थियो, त्यसपछि न्यानो कपडाका लागि 10,000 प्रदान गरिएको थियो। अब हामीले 3 स्तामा गरेर 2 लाख दिने र यदि त्यसले अपुग भयो भने सामूहिक जमानीमा 3 लाख दिने र अब त्योभन्दा ठूलो कसैले बनाउँछ भनेदेखि त्यो अर्कै कुरा भयो, त्यसका निम्ति अर्कै प्रबन्ध गरिएको छ। र सबै भूकम्प प्रभावित क्षेत्रहरूमा पुनर्निर्माणका कामलाई अगाडि बढाउने कामको प्रारम्भ गरिसकिएको छ। विभिन्न ठाउँमा त्यसका शुभारम्भहरू भएका छन्। त्यसकारण बारपाकमा मात्रै भयो अथवा कतै मात्रै भयो भन्ने कुरा होइन, सबैतिर हुन्छ यो।
मात्र छैन। हजुर, आशा गर्दछु यो जवाफले उहाँलाई पक्कै पनि उहाँको जिज्ञासा शान्त भयो होला। र आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा भनेका थियौं, यस कार्यक्रममा उठेका विषयहरूमा हामी निरन्तर फलोअप पनि गर्छौं र त्यसमा के प्रगति भयो त्यसका पनि जानकारी हामी कार्यक्रमका एपिसोडहरूमा दिँदै जानेछौं। यसै स्वरूप गत साता गरिएको कुराकानी र गत सातादेखि अहिलेसम्म भएका काम केही विवरणहरूको एउटा सानो रिपोर्ट हामीले तयार पारेका छौं। म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष र आदरणीय दर्शकहरू समक्ष यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। भूकम्प गएको ठिक वर्ष दिन वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारी भूकम्पको एपिसेन्टर गोर्खाको बारपाक पुग्नुभयो र प्रधानमन्त्री केपी शर्मा ओली भूकम्पले सबैभन्दा बढी क्षति गरेको सिन्धुपाल्चोक पुग्नुभयो। गोर्खाको बारपाक पुग्ने राष्ट्रपति भण्डारीले भूकम्पमा परी निधन भएकाहरूको सम्झनामा जिल्ला दैवी प्रकोप उद्धार समिति गोर्खाले निर्माण गर्न लागेको भूकम्प स्मारक र बारपाक वार्ड नम्बर 4 का गोपाल विकको घर शिलान्यास गर्नुभएको थियो। त्यस्तै सिन्धुपाल्चोकको सदरमुकाम चौतारा पुग्नुभएका प्रधानमन्त्री ओलीले चौतारा नगरपालिका 3 स्थित सर्वे तामाङ र सरिता तामाङको निजी आवास निर्माणको शिलान्यास गर्दै अनुदानको प्रक्रिया अघि बढाउनु भएको थियो।
त्यसै दिन रामेछाप, ओखलढुङ्गा र दोलखामा पनि जनप्रतिनिधिबाट स्थानीयको घर शिलान्यास गरिएको छ। सरकारी अनुदानका लागि योग्य 3 लाख घरधनीको नाम सार्वजनिक पनि गरियो। वैशाख 13, 14 र 15 गते उपत्यकाका तीनै जिल्लाका सांस्कृतिक सम्पदाको पुनर्निर्माण प्रक्रिया शुरू गरियो। त्यस्तै पुनर्निर्माण प्राधिकरणले 1300 प्राविधिकलाई तालिम प्रदान गरी फिल्डमा पठाएको छ र विभिन्न जिल्लामा विद्यालयहरूको पुनर्निर्माण शुरू गरिएको छ। यस बीचमा 11 जिल्लामा सर्वे सम्पन्न भएको छ। सरकारको अबको योजना अनुसार भूकम्प प्रभावित जिल्लामा बर्खा अगाडि नै पूर्ण रूपमा सर्वे सम्पन्न गरिनेछ र बर्खा अगाडि नै वैकल्पिक व्यवस्था गरी अस्थायी घर समेत नभएकालाई सामुदायिक विपद व्यवस्थापन केन्द्रमा राखिनेछ। सामुदायिक रूपमा यस प्रकारका भवनहरू बनाएर बर्खाका बेला जनतालाई मर्का पर्न नदिइने सोच सरकारको छ। हजुर, यसै रिपोर्टसँग सम्बन्धित रहेर म प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। धेरैजनाको, धेरैभन्दा धेरै दर्शकहरूले यसैलाई प्रश्न बनाउनु पनि भएको छ। बर्खासम्म छानो मुनि लिएर आउने योजना छ, यसको तयारीका अनुसार के यो पूरा गर्न सकिएला? बर्खामा कोही पनि मानिस भिज्नु नपर्ने वातावरणको सिर्जना हुन सक्ने कुरामा कतिको निश्चिन्त हुनुहुन्छ प्रधानमन्त्री?
अहिले मैले दुईटा कुरा भनेको छु। एउटा कुरा, कोही पनि मानिस नेपाल जस्तो उर्वर देशमा, कृषि प्रधान देशमा भोकले मर्नु हुँदैन, भोको रहनु हुँदैन। मैले भनेको छु त्यो मेरो जिम्मा हो, जहाँसुकै पनि चामल पुर्याइन्छ, खाना खुवाइन्छ। एउटा। दोस्रो कुरो, भूकम्पले जुन क्षति पुर्यायो त्यो क्षति पुर्याएको ठाउँमा पुनर्निर्माण गर्नुपर्छ। 8 लाख घर भत्किएका छन्, धेरै विद्यालय, 9000 विद्यालय गएका छन्, हाम्रा पुरातात्विक महत्वका अनेक धरोहरहरू भत्किएका छन्, तिनको पुनर्निर्माण अलिक जटिल काम हो कलाको हिसाबले र सामग्रीको हिसाबले पनि। त्यो गर्नु छ। सरकारी भवनहरू भत्किएका छन्। यस्तो अवस्थामा सबभन्दा पहिले त जनतालाई छानामुनि ल्याउनु पर्यो। जनतालाई छानामुनि ल्याउन निम्ति मैले यद्यपि कतिपय ठाउँमा मैले अपव्याख्या पनि गरेको देखेँ अथवा अलिकति नबुझेर वा बढाइ चढाइकन भनेको पनि देखेँ। मैले भने सबै जनतालाई वर्षायाम अगाडि नै छानामुनि ल्याउने, त्यसको अर्थ सबैलाई घर बनाइदिने, घर बनाइसक्ने, सबैका घर बनाइसक्ने भनेर प्रधानमन्त्रीले भनेको भने मैले 8 लाख घर भत्किएका अहिले जेठकै महिनाभित्र सबै घर बनाइसक्ने भनेको होइन, तर सामुदायिक घर भए पनि सार्वजनिक ट्रस्टहरू जस्ता ठूला ट्रस्टहरू बनाएर सामूहिक रूपमा बस्ने व्यवस्था भए पनि अहिलेको अवस्थामा त्यो गर्न सकिन्छ र जनतालाई खुला आकाश मुनि रहन दिनु अथवा प्लास्टिक मुनि रहन दिनु हुँदैन। त्यस्तो अवस्थामा भूकम्प पीडित सबैलाई छानामुनि ल्याइन्छ। पहिले छानामुनि ल्याइन्छ, छानामुनि ल्याएपछि काम सिद्धिन्छ भन्ने त होइन, घर बनाउने काम पनि चालु रहेको हुन्छ।
होइन,
छानामुनि ल्याइन्छ र घर बनाउने काम पनि चालु राखिन्छ, बन्दै जान्छ।
यस्ता आवासहरू चाहिँ सामूहिक आवासहरू हुनेछन् ती आवासहरू।
पहिले सुरुमा केही त हामीले निजी भवनहरू पनि बनाउँछौँ, निजी घर पनि बनाउँछौँ, तर सबै निजी घर त तयार भइसकेन यति बेलै।
हजुर, भइसक्दैन। हजुर,
त्यसकारण हामीले सामुदायिक खालका सामूहिक आवासका ठाउँहरू बनाउँछौँ र छानामुनि ल्याउँछौँ। त्यसपछि उता घर बनाउँदै जान्छौँ र घर तयार हुने बित्तिकै उनीहरूलाई सामूहिक घरबाट निजी घरमा सार्छौँ। हाम्रो तरिका यो हो अहिले, र यो सकिन्छ।
यो असारसम्म हुन सक्छ। हजुर, हस्, यस विषयमा अझै धेरै प्रश्नहरू लिनेछौँ। अब हामी केही बेर विश्राम लिन्छौँ। विश्रामपछि हामी तपाईँका फोन कलहरू स्काइप लिने कोसिस गर्नेछौँ। हामीलाई फोन गर्ने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 420512 र 420513 रहेको छ। स्काइपमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सीधा कुरा पीएमसँग हाम्रो स्काइप आईडी रहेको छ। यसपछि हामी तपाईँ त्यसतर्फ लिएर जानेछौँ र हाम्रो स्टुडियोमा रहनुभएका अतिथिज्यूहरूसँगको कुराकानी पनि अगाडि प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने एउटा सानो विश्राम। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम हेरिरहनु भएको छ। हामी प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ नेपाल टेलिभिजनको स्टुडियोबाट अनि रेडियो नेपाल मार्फत हामीलाई तपाईँ विभिन्न ठाउँमा सुन्नु भएको छ। हामी तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ र यतिखेर हामीसँग हाम्रो स्टुडियोको टेलिफोनमा फोन गर्नुहुने आफ्नो जिज्ञासा सहित एकजना मित्र आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। हजुर नमस्कार। हामी सम्पर्कमा जोड्ने कोसिस गरिरहेका छौँ। एउटा फेरि कोसिस गरौँ उहाँलाई सम्पर्क गर्ने। म स्वागत गर्न चाहन्छु। टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ? नमस्कार। उहाँको कुराकानी यो कललाई म केही बेरपछि लिनेछु। अहिलेलाई भने मसँग धादिङ जिल्ला ज्यामरुङ गाविस वार्ड नम्बर 1 बाट सरोज ढकालजीले सोध्नु भएको प्रश्न छ। म प्रधानमन्त्रीज्यू समक्ष यो प्रश्न, यो जिज्ञासा राख्न चाहन्छु सरोजजीको। उहाँले भन्नुभएको छ, उहाँले हामीले भूकम्पको परिचय पत्र पायौं। यो प्रश्न उहाँले आफ्नो बुबाको तर्फबाट भन्नुभएको छ। हामीले भूकम्पको परिचय पत्र पायौं, तर पछि गाउँमा सरकारी मान्छे आउँदा हामी गाउँको ठाउँमा उपचार नगर्ने भएकोले काठमाडौँ आयौं। गाउँमा मान्छेले काठमाडौँमा जचाउन गाह्रो छ भन्दा हामी काठमाडौँमा नै जान्छौँ भनेर व्यवस्थाको व्यवहार देखियो। अब हामीले सरकारले दिने रकम पाउँदैनौँ कि पाउँदैनौँ भन्ने कुरा आयो, के यो सत्य हो? अब हामीले के गर्ने भन्ने विषयमा सोध्नु भएको छ।
हामीले यस प्रसङ्गमा अरू कुराहरू हेर्ने होइन, हामीले जनता हेर्ने हो, जनताको पीडा हेर्ने हो, जनताको मर्का हेर्ने हो र जनतालाई सुविधा सहुलियत ल्याउने हो।
हजुर
त्यस कुरालाई ध्यानमा राखेर
हजुर
त्यो एउटा आकस्मिक परिस्थिति थियो। काठमाडौँमा उपचार भएको छ, काठमाडौँमा उपचार गराएको छ, काठमाडौँमा उपचार गराउन नपाउने भन्ने कुरा छैन, काठमाडौँमा उपचार गराएको खर्च नपाउने भन्ने कुरा पनि होइन।
छैन। हजुर
त्यसकारण जसले त्यो सरकारी मान्छेले कसलाई त्यो म बुझ्दैन, तर त्यस्तो सरकारको नीति पनि छैन, त्यसरी भन्ने निर्देशन पनि छैन।
हजुर, सायद यो जवाफले, प्रधानमन्त्रीजीको जवाफले उहाँको जिज्ञासा पूरा भयो होला। यतिखेर स्काइपमा हामीसँग सम्पर्कमा जोडिन चाहनु भएको छ कोही दर्शक जसको आफ्नो जिज्ञासा छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म गोर्खा हर्मी गाविसबाट अशोक श्रेष्ठ बोल्दैछु।
अशोक श्रेष्ठजी गोर्खाबाट।
हजुर
हजुर अशोकजी, तपाईँको आवाज हाम्रो केही प्राविधिक गडबडी हो कि अथवा तपाईँको आवाज आएको छ? तपाईँ जो मानिस म देखिरहेको छु स्क्रिनमा त्यो तपाईँ हो कि होइन, मलाई निर्कुल गर्न गाह्रो भएको छ। एनिवे तपाईँको प्रश्न अगाडि सार्नुहोस् न।
हजुर, मेरो प्रश्न यस प्रकार छ।
हजुर
हजुर मेरो प्रश्न यस प्रकार छ।
हजुर
प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
हजुर म अशोक श्रेष्ठ हर्मी गाविस, गोर्खाको हर्मी गाविसबाट बोल्दैछु।
हजुर हजुर भन्नु।
हजुर अशोकजी, आफ्नो प्रश्न अगाडि सार्नुहोस्।
हजुर यो वैशाख 12 को विनाशकारी भूकम्प गएको एक वर्ष पुगिसकेको छ। जनताका घरहरू भत्किएका छन्, विदेशबाट सहयोगको ओहिरो लागेको समाचारहरू छन्, तर सरकार चाहिँ प्रक्रिया पुर्याउने बहानामा जनतालाई राहत दिन भन्दा पनि आफ्नै कोटको खल्ती भर्नेतिर लागेको समाचारहरूले भनेको सुनिन्छ। यो अवस्थामा सरकारबाट हामी साधारण जनताले के पाठ सिक्ने?
हजुर, प्रश्नको लागि धन्यवाद।
अब तपाईँलाई धेरै भ्रमपूर्ण कुराहरू कसैले प्रचार गरेका छ। आफ्नै खल्ती सरकारले भर्यो भन्ने, कसैले आफ्नो खल्ती भरेको छैन, कसैले आफ्नो खल्ती भर्दैन र भर्न पाउँदैन। अर्को कुरा, विदेशबाट सहयोगको ओहिरो लागेको छ भन्ने भ्रमपूर्ण कुरा हो। हामीलाई जुन पुनर्निर्माण गर्न चाहिन्छ त्यसको एक तिहाई जति लगभग मात्रै बाह्य सहयोग हामीलाई प्राप्त भएको छ। अहिले प्राप्त भइसकेको त अझ कम छ। वचनबद्धता आएको भन्दा 3 गुणा बढी कम्तीमा हामीलाई चाहिन्छ यो पुनर्निर्माणका लागि। त्यसकारण ओहिरो लागेको छ भन्ने कुरा होइन, प्रक्रिया पुर्याउने मात्रै कुरा होइन। धेरै अब बिना कानुन, जस्तो सरकारको काम चाहिँ बिना कानुन अथवा जसो पायो त्यसो ढङ्गले हुँदैन। त्यसै कारण हामीले कानुन बनाउनु पर्यो, प्राधिकरण बनाउनु पर्यो, त्यसको कामको कसैलाई जिम्मा दिनु पर्यो। यस्ता कुराहरू अलिकति समय लाग्ने कुराहरू हुन् यिनीहरू। कुनै पनि देशमा 6 महिना वर्ष दिनभित्र पुनर्निर्माणका कामहरू सकिएको छैन अहिलेसम्म। पुनर्निर्माणको इतिहासमै कहीँ कहीँ पनि। कतिपयले 5 वर्षको योजना बनाएको हुन्छ, कतिपयले 10 वर्षको योजना बनाएको हुन्छ। सन् 2011मा जापानमा गएको भुइँचालोको सम्बन्धमा त्यसको पुनर्निर्माणका लागि जापानले सायद 10 वर्षको पुनर्निर्माण योजना बनाएको
त्यति इन्फ्रास्ट्रक्चर भएको देश पनि।
मा पनि चीनको हामीले हेऱ्यौँ भने 4 वर्षमा बनाएको थियो उसले।
हजुर
यो सिचुवा प्रान्तमा गएको 2008मा गएको भुइँचालोमा 5 वर्षको योजना बनाएको, तर 4 वर्ष पुरा हुँदा नै चीनले बनायो।
हजुर, सक्यो।
चीनमा के छ भने उसले जति पनि आर्मी खटाउन सक्ने गरी, जति पनि सरसाधन खटाउन सक्ने गरी उसँग त्यसै गरी आर्थिक सबल भएको अवस्थादेखि लिएर त्यहाँ धेरै जटिलताहरू छैनन्। एउटा अथोरिटी बनाएर त्यसलाई काम गर्नु भनेपछि दिन्छ। हाम्रोमा त्यस्तो खालको कुरा होइन। जस्तो हाम्रोमा के छ भने कसैले एक पैसा तलमाथि गरेर पाएको छैन, तर आफ्नो खल्ती भरे भन्ने हल्ला जो अहिले श्रेष्ठजीले कुरा गर्नुभयो नि, आफ्नो खल्ती भरे भन्ने हल्ला चलाइदिएको छ।
हजुर
खाए तपाईँले नपाएको त अरूले खाएर हो भन्ने त्यस्तो कुरा होइन, त्यो झुटो कुरा हो।
हजुर, अनुगमन पनि कडा हुन्छ यस सम्बन्धमा किनभने
त्यसकारण त्यसमा एकदमै कडा हुन्छ र त्यो सबै कुरा पारदर्शी हुन्छ। यस्तो सरकारको हिसाब किताबमा त्यस्तो हुनै सक्दैन।
हजुर हजुर,
अब कसैले चाहिँ एउटा चिज किन्दाखेरि 2 रुपियाँ निकालेछ भने त्यस्तो कहीँ हुँदैन भन्न सकिँदैन, तर त्यस्तो थाहा पाउने बित्तिकै कारवाही गरिन्छ, त्यसको अनुगमन गरिन्छ, बिल हेरिन्छ, सबै चिज हुन्छ त्यहाँ।
अनुगमन गरिन्छ। हजुर हजुर, हामीकोमा शङ्का कुशङ्का विभिन्न तरिकाले गर्ने चलन एउटा छ।
हल्ला फिजाउनेहरूको चाहिँ ठुलो पङ्क्ति छ यहाँ।
हजुर हजुर हजुर, म यतिखेर प्रधानमन्त्री विनोद तिमल्सिनाजी स्काइपबाट हामीलाई प्रश्न सोध्नको लागि जोडिनु भएको छ। म त्यसपछि अतिथिज्यूहरूकोमा आउँछु। विनोद तिमल्सिनाजी, म तपाईँलाई स्वागत गर्दछु। नमस्कार।
धन्यवाद नमस्कार।
हजुर हजुर हजुर, प्रधानमन्त्रीजी तपाईँलाई सुनिरहनु भएको छ।
नमस्ते नमस्ते।
आफ्नो प्रश्न सिधा, तपाईँको सिधा प्रश्न अगाडि सार्नुहोस्।
हुन्छ, अहिले भूकम्प प्राधिकरणले प्राविधिकहरू 1100 प्राविधिकहरू मात्रै खटाएर यो भूकम्प प्रभावित जिल्लाहरूमा पठाएको छ भने अब यसका बावजुद प्रशासकीय कर्मचारीहरू पनि खटाउनु पर्ने होला। साथै प्रधानमन्त्रीज्यूले भन्नुभयो, अहिले भर्खरै भन्नुभएको कुरा चाहिँ अब 11-12 महिनासम्ममा पनि राम्रोसँग स्थापित नभइसकेको त्यहाँ ठाउँको जनसङ्ख्याहरू परिवारहरू अब एक महिना कसरी सम्भव छ त प्रधानमन्त्रीज्यू?
हजुर
मैले अघि नै त्यस सम्बन्धमा कसरी सम्भव छ भन्ने कुरा बताएँ।
हजुर
त्यो कसरी सम्भव छ भन्ने कुरा व्यवहारिक रूपमा अब साथीहरूले अलिकति एक महिना पर्खेर हेर्न पनि पर्यो। मैले सबै घर बनाइसकिन्छ भनेको छैन, तर सबै जनतालाई छाना पनि ल्याइसक्यो भनेको छु। अर्को, तयारी गर्दाखेरि जति समय लागेको हुन्छ यो सरकारी कामको सन्दर्भमा 6 महिना भइसकेको थियो म सरकारमा आउँदा। त्यति बेला कानुन थिएन, प्राधिकरण थिएन, केही पनि थिएन। त्यस अवस्थाबाट अहिले हामी अब कामलाई गति दिने अवस्थामा पुर्याएका छौँ। अर्को, हामीले इन्जिनियर पठाएका छौँ, प्राविधिक पठाएका छौँ। अब हामी अन्य निर्माण कार्यमा लाग्ने मान्छे पनि पठाउँछौँ। म के आग्रह गर्न चाहन्छु भने यसरी पठाइएका प्राविधिकहरूलाई फेरि सरकारले घर बनाइदिन्छ भनेर हात बाँधेर बस्ने होइन।
हजुर,
आफू आफूले आफ्ना ठाउँमा पनि हात बढाउने, आफ्ना घर पनि आफूले बनाउन कोसिस गर्ने, ती कामहरूमा प्राविधिक सहयोग पनि प्राप्त हुन्छ, पैसा पनि प्राप्त हुन्छ। स्थानीय तवरमा कति काम गर्न सकिन्छ, कति तीव्रताका साथ गर्न सकिन्छ।
संयुक्त प्रयासको जरुरत पर्यो यहाँनिर बनाऊ हो
आफ्नो घर आफू बनाऊ, किनभने प्राविधिक सहयोग सरकारले दिन्छ र रकम पनि सरकारले दिन्छ।
दिन्छ। हजुर,
त्यसो भएपछि कस्तो बनाउने भन्ने पनि सरकार दिन्छ त्यो हो।
नक्साहरू त प्रारूप तयार भएपछि यसरी बनाउने भन्ने सबै।
अब अर्को कुरा, त्यसका निम्ति रकम पनि सरकारले दिन्छ भने अब कर्मचारी कहिले आएर बनाइदिन्छन् भन्ने कुरा नेपालमा सरकारका घर बनाउने कर्मचारी छैनन्।
हजुर,
त्यो त कहिले दरबन्दी पनि थिएन, केही पनि थिएन। घर बनाउने कर्मचारी हुन्छ
घर बनाउनका लागि भनेर त्यस्तो दरबन्दी कहिले दिन्छ?
भनेको त त्यस्तो छैन।
हो,
अब कर्मचारी बेग्लै प्रयोजनका लागि राखिएका छन्, जो कर्मचारीहरू खटेका छन्। कर्मचारीहरू धेरै ठूलो संख्यामा हटाउन सकिने स्थिति त बन्दैन।
बन्दैन।
त्यसर्थ हामीले अहिले मैले भने, एक त आफै हामीले गाउँघरमा हरेकले आफ्नो घर आफ्नो गाउँ बनाऊ भन्ने भावना साथ काम गर्नुपर्छ। अघि नै मैले भने नि, यसमा प्राविधिक सहयोग पनि सरकारको छ, नक्सा डिजाइन आदि पनि दिन्छ र रकम पनि दिन्छ।
हजुर, रकम पनि दिन्छ,
अनि कच्चा पदार्थ किन्नु पर्यो भने त्यो किन्नका लागि पनि दिन्छ। अपुग भएमा सामूहिक जमानीमा अरू थप 3 लाख पनि दिन्छ।
दिन्छ।
त्यो अवस्था भइसकेपछि अब यदि कहीँ अप्ठ्यारो छ, जनशक्ति पुगेन, त्यसका निम्ति हामीले अघि मैले भने हामी स्वयंसेवक पनि परिचालन गर्दैछौँ।
हजुर हजुर हजुर
त्यसकारण स्वयंसेवक परिचालन हुन्छ भने अब यसमा धेरै एक त चोखै पर्खेर बस्ने काम पनि गर्नु हुँदैन, अर्कोतिर होइन भनेर ठान्नु पर्ने पनि आवश्यकता छैन।
हजुर हजुर, यो अविश्वासै मात्र होइन कि अलिकति विश्वासको वातावरण पनि सृजना हुनु पर्यो। सायद यस विषयमा अब धेरै प्रकाश पारिरहन नपर्ला भन्ने म ठान्दछु। यो बीचमा म स्टुडियोमा रहनुभएका अतिथितर्फ लाग्न चाहन्छु। सबभन्दा पहिला म पुनर्निर्माण प्राधिकरणका सीईओ, जसले सबभन्दा धेरै जिम्मेवारी लिनुभएको छ, सुशील गेवालीजी यहाँ स्टुडियोमा हुनुहुन्छ। सुशीलजी, त म एउटा प्रश्न अगाडि सार्न चाहन्छु। विशेष गरेर पुनर्निर्माण प्राधिकरणको कार्यशैली अथवा यसको स्पिड, यसले कसरी गर्छ भन्ने विषयमा पनि विविध प्रश्नहरू आइरहेका छन्। कसरी विश्वस्त पार्न चाहनुहुन्छ सुशीलजी? विविध प्रश्नहरू हामीसँग आएका प्रश्नहरूमा पनि धेरै जस्ता प्रश्नहरू पुनर्निर्माण प्राधिकरणसँग सम्बन्धित प्रश्नहरू अत्यन्त धेरै छन्। त्यहाँ यसको कार्यशैली, यसको भनौँ यसको स्पिड अथवा यसले एउटा शङ्का उपशङ्काको स्थिति त्यहाँ सृजना भएका धेरै प्रश्नहरू हामीसँग छन्। यसलाई कसरी अगाडि कसरी सम्बोधन गर्नुहुन्छ सुशीलजी?
यो विगतको 4 महिनाको अवधिमा पुनर्निर्माण प्राधिकरणले जुन तहमा काम गर्यो यसबाट हेर्ने बित्तिकै पनि थाहा हुन्छ कि यो प्राधिकरणले चाहिँ गति पक्रेको छ।
हजुर।
यद्यपि जनताको तहबाट हेर्दाखेरि छिटो घर बने हुन्थ्यो, चाँडो बने हुन्थ्यो, एक वर्ष बितिसक्यो भन्ने कुरा स्वाभाविक हो, एक वर्ष बितिसकेको अवस्था छ। तर प्राधिकरण आफै स्थापना भएको अवधिबाट हेर्ने हो भने हामी 4 महिनाको अवधिभित्रमा हामीले 7 लाख करिब करिब घरहरूको सर्वेक्षणको काम सम्पन्न गरेका छौँ।
हजुर।
त्यो पनि जीपीएस सिस्टमबाट टेक्नोलोजी प्रयोग गरेर अनि चाहिँ त्यसको चाहिँ सर्वेक्षण गरेर करिब करिब 1600 भन्दा बढी इन्जिनियरहरू एकसाथ परिचालन गरेका छौँ नेपालको इतिहासमा पहिलो पटक।
हजुर।
एउटा चाहिँ यो चाहिँ म राख्न चाहन्छु र अहिले हामी तथ्याङ्क सङ्कलन गरेर 3 लाखभन्दा बढी वैशाख 12 गतेको समय अवधिभित्रमा 3 लाखभन्दा बढी घरधुरीहरूमा लाभग्राहीहरूको सूची प्रकाशन गरेर अनुदान सम्झौताको प्रक्रिया आरम्भ भइरहेछ।
हजुर।
दोस्रो कुरा चाहिँ यो बीचमा म प्राधिकरणभित्र छिर्ने बेलामा चाहिँ एउटा ऐनको पुस्तक लिएर त्यो ऐनको अधिकारको त्यो लिएर एकजना सचिव लिएर चाहिँ प्राधिकरणभित्र छिरेको अवस्था थियो। यो बीचबाट स्क्रैचबाट सुरुवात हुँदै आएको आजको प्राधिकरणले आजको दिनसम्म आइपुग्दा यसले आफ्ना कानुनी आधारहरू सबै तयारी गरेको छ, नियमावली बनाएको छ, विभिन्न प्रकारका निर्देशिकाहरू बनाएका छ। 6वटा प्रकारका त निर्देशिका हामीले सम्पन्न गरिसक्यौँ। गरिसकेका संस्थाहरूलाई परिचालन कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ व्यापक रूपमा पोलिटिकल हिसाबले डिफ्रेन्ट खालका भ्युजहरू थिए, दृष्टिकोणहरू थिए, विभिन्न चाहिँ आइएनजीओहरूको बीचमा विभिन्न खालका तर्क वितर्कहरू थिए। त्यसलाई हामीले चाहिँ एउटा चाहिँ फ्रेममा लिएर आएर चाहिँ हामीले चाहिँ त्यसलाई टुङ्गो लगाएका छौँ र आज चाहिँ हाम्रो चाहिँ अहिले स्टोरीमा हुनुहुन्छ हामी गैर आवासीय नेपाली संघसँग त्यसको सम्झौता गरेर त्यसको प्रक्रिया पनि आरम्भ गरिसकेको अवस्थामा छौँ। तेस्रो कुरा चाहिँ हामीले चाहिँ यसको साथसाथै चाहिँ हामीले चाहिँ इन्जिनियरहरू खटाएर चाहिँ अहिले चाहिँ गाउँ गाउँमा प्राविधिक सहयोग पुर्याउने गरेर चाहिँ कामहरू अगाडि बढाइसकेका छौँ। करिब करिब 2600 जना चाहिँ इन्जिनियर, सब इन्जिनियर र असिस्टेन्ट इन्जिनियरहरूको प्रक्रिया चाहिँ अगाडि बढाएको छ। 1300 भन्दा माथि चाहिँ गाउँमा खटाइसकेका छौँ। एउटा गाउँमा गाविसमा 2 जना बढी चाहिँ इन्जिनियर, एकजना ओभरसियर र एकजना सब ओभरसियरको तहमा चाहिँ पुर्याउने ढङ्गले चाहिँ प्रक्रिया अगाडि बढाएको छ र वैशाखको अन्तिम समयमा चाहिँ सम्भवतः हामी चाहिँ अरू ओभरसियर त्यो संख्या पनि हामी बढाउने गरेर चाहिँ जान्छौँ, जसले गर्दा प्राविधिक सहयोग चाहिँ जनतालाई चाहिँ पुर्याउने अवस्थामा पुग्छौँ। र त्यसपछि अर्को कुरा चाहिँ हामीले अर्को 5 वर्षको लागि चाहिँ कसरी चाहिँ जाने भन्ने खालको चाहिँ त्यो पुनर्निर्माणको समग्र खाका विभिन्न 19वटा विभिन्न क्षेत्रको दिशाले योजनाको खाका तयारी गरिरहेका छौँ र हामी चाँडै नै चाहिँ त्यसलाई सार्वजनिक गर्ने अवस्थामा पुगेका छौँ। हामी आजसम्म एउटा ढङ्गले चाहिँ काम अगाडि बढाएका थियौँ। माघ 2 गते जतिखेर चाहिँ महाअभियान सुरु गरेको थियौँ त्यतिखेर हामी कसरी जान्छौँ, 12 गतेसम्म के गर्छौँ भनेर हामीले जे प्रतिबद्धता गरेका थियौँ त्यो अनुसारको कामलाई अगाडि बढाएका छौँ भनेदेखि आउने चाहिँ 5 वर्षको लागि चाहिँ योजनाको खाका पनि अगाडि बढाएको छौँ। त्यसरी हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने ग्राममा चाहिँ कामै अगाडि बढिराखेको हिसाबले चाहिँ हेर्ने जुन लालसा छ हामी सबैको, त्यो हिसाबले हेर्दाखेरि काम चाहिँ अलिकति ढिलो भयो कि भन्ने खालको कुरा त्यो भइदिइहाल्यो हुन्थ्यो भन्ने खालको चाहना राख्छौँ स्वाभाविक हो, त्यसलाई अन्यथा भन्न मिल्दैन जस्तो लाग्छ। तर हाम्रो तयारीको हिसाबले कुनै चाहिँ योजनाको चाहिँ समग्र चाहिँ प्रक्रियाको हिसाबले चाहिँ हामीले त्यो गरेका छौँ। र मैले के पनि चाहिँ स्पष्ट राख्न चाहन्छु भने जसले चाहिँ हिजो विपद पश्चातको पुनर्निर्माणको जति पनि कामहरू अरू मुलुकहरूमा भएको छ त्यसमा 4 महिनाभित्रमा चाहिँ प्राधिकरण स्थापना भएपछि अगाडि आएको कुराको निम्ति विभिन्न दात्री निकायदेखि सबैले चाहिँ प्रशंसा गरेको अवस्था छ। वास्तवमा यसले छिटो चाहिँ गति चाहिँ लिन्छ, अगाडि जान्छ भनेर विश्वास व्यक्त गरेको अवस्था छ। यो 4 महिनाको अवधिले नै चाहिँ अगाडि बढ्ने चाहिँ भविष्य प्राधिकरणले गर्छ भनेर भन्ने चाहिँ स्थिति अब शङ्का उपशङ्का गरिराख्ने होइन, एउटा विश्वासका साथ काम अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, सायद यो कुराले अझ यसभन्दा अगाडि प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको कुरालाई अझ बढी पुष्टि गर्यो होला पनि भन्न चाहन्छु म हेर्ने दर्शक महानुभावहरूलाई। यसै सन्दर्भमा हामीसँग अहिले गैर आवासीय नेपाली संघ एनआरएनए का प्रेसिडेन्ट शेष कलेजी पनि हुनुहुन्छ। यो गैर आवासीय नेपाली संघले गुहाको जुन लाप्राकमा राष्ट्रपतिज्यूको साथमा एउटा एमओयूमा सही पनि गर्नुभएको थियो, तपाईँ आफै उपस्थित भएर तपाईँहरू लाप्राकमा के कस्तो निर्माण कार्य गर्दै हुनुहुन्छ यसलाई अलिकति स्पष्ट पार्नु शेषी।
6 दिन भयो हाम्रो वास्तवमा एमओयू भन्दा पनि यो सम्झौता नै रहेछ। यसले मलाई साह्रै खुसी बनाएको छ। त्रिपक्षीय सम्झौता एनआरए र भौतिक योजना मन्त्रालय, सरी सहरी विकास मन्त्रालय र एनआरएनए राष्ट्रपतिज्यूको समस्थितिमा सायद त्यस्तो लापरक जस्तो विकट गाउँमा राष्ट्रपतिज्यू जस्तो व्यक्तित्व को उपस्थितिमा त्यसरी चाहिँ एउटा एग्रिमेन्टमै हामीले हस्ताक्षर गर्न पाउँदाखेरि हामी साह्रै उत्साहित भएका छौँ।
धेरै गाउँ ध्वस्त भएका छन्। सिन्धुपाल्चोकमा लगभग 90% भन्दा माथि नै घरहरू सबै जिल्लैभरिको ध्वस्त भएको छ। अथवा यो पुनर्निर्माणको काम भनेको हरेकले कति वर्ष लगाएर कत्रो मेहनतका साथ कत्रो यत्नका साथ बनाएको थियो। पहिले फेरि हाम्रो युवा शक्ति विदेशमा छ, 15 दिनका लागि, एक महिनाका लागि मात्रै आऊ भन्ने त कुरा भएन, उसको थुप्रै कुराहरू त्यहाँ हुन्छ।
हो, हजुर हजुर
त्यसकारण यस्तो अवस्थामा हामी निराश हुन सक्दैनौँ।
हजुर
हामी आशावादी छौँ, आशावादी हुनुपर्छ र त्यस आशावादलाई जगाउनका निम्ति हामीले त्यही तीव्रता, त्यही साहसका साथ काम गर्छौँ।
हजुर हजुर
उहाँहरूको योजना, उहाँहरूको अग्रगामी सोच र प्रस्तुति, सकारात्मक प्रस्तुतिहरू, सोचहरू यी प्रशंसनीय छन्।
हजुर हजुर। प्रधानमन्त्री, यतिखेर हामीसँग टेलिफोन लाइन मार्फत सीधा कुरा सोध्नको निमित्त तारा जोशीजी सम्पर्कमा आउनुभएको छ। तारा नमस्कार, म तपाईँलाई स्वागत गर्दछु कार्यक्रममा। हजुर, यहाँको सीधा प्रश्न प्रधानमन्त्रीज्यूलाई राख्नुहोला।
प्रधानमन्त्रीज्यू नमस्कार। हजुर, मेरो घर बैतडी जिल्ला बिलासरी गाउँ विकास समिति वडा नम्बर 7 हो। प्रधानमन्त्रीज्यू नमस्कार हजुर।
नमस्कार,
अनि मेरो प्रश्न हजुरसित के छ भने भर्खर सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ के मर्जी भयो भने यहाँको चाहिँ युवाहरू विदेशीको छ भनेर मर्जी भयो, तर विदेशीको जो हाम्रो चाहिँ खाडी राष्ट्रहरूमा छन् अनि कोरियामा छन्, मतलब एकदम स्वास्थ्य परीक्षण गरेर आर्मी पुलिसको जस्तै चेक गरेर युवा एकदम हट्टाकट्टा युवाहरू त्यता गइरहेका छन् भने लाखौँको हिसाबमा ती युवाहरूलाई ल्याएर यतै हाम्रो 7वटा राज्यहरूमा 7वटा बटालियन खडा लिएर निर्माण कार्यमै तिनीहरूले निर्माण कार्यमा मात्र काम गर्ने, अरू गर्नुभन्दा पनि गरेर त्यो बजेट जति छ त्यो बजेट तलब भत्तामा दिएर हाम्रो युवाहरूले रोजगारी पाउँथे, जागिर पनि पाउँथे, निर्माण कार्यहरू पनि हुन्थ्यो। प्रधानमन्त्री त्यो गर्न केही योजनाहरू गरिबक्सा छ कि के हुँदैछ हजुर?
तपाईँको सुझावको लागि धेरै धेरै धन्यवाद। अहिले यथार्थ के हो भने नेपाली युवाहरू ठूलो संख्यामा, लाखौंको संख्यामा, दशौं, बीसौं, तीसौं, चालिसौं लाखको संख्यामा विदेशिएका छन्। जबसम्म युवाहरू देशभित्र बस्दैनन्, युवा शक्तिले देश बनाउने संकल्प गर्दैनन् र लाग्दैनन्, तबसम्म देशको विकासलाई अगाडि लान गाह्रो हुन्छ। यस प्रसंगमा एकैचोटि अब युवाहरूलाई निषेध गरेर जानबाट रोकेर हामी यहाँभित्र राख्न सक्ने होइन। हामीले यहाँ आकर्षण पैदा गर्न सक्नु पर्यो, यहाँ निर्माणका काम दिन सक्नु पर्यो, यहाँ उनीहरूलाई रोजगारी र जीविका दिन सक्नु पर्यो, यहाँ उनीहरूले सम्मानजनक ढंगले राष्ट्र निर्माणका काममा लाग्न सक्नु पर्यो। त्यो वातावरण बनाउने र नेपाली युवाहरूलाई नेपालको निर्माण, नेपालकै नवनिर्माण, नेपालकै विकासका निम्ति लगाउने सम्बन्धमा मैले सोचिरहेको छु, सरकारले सोचिरहेको छ।
हजुर, आदरणीय दर्शक महानुभावहरू, यहाँहरू अहिले सीधा कुरा प्रधानमन्त्रीसँग हेरिरहनु भएको छ। नेपाल टेलिभिजनको स्टुडियोबाट हामी यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौं। रेडियो नेपालका माध्यमबाट देशका कुना काप्चामा अनि विभिन्न इन्टरनेटका माध्यमहरूबाट तपाईँहरू देश विदेशमा यो कार्यक्रम सुनिरहनु भएको छ। हामी तपाईँसँग प्रत्यक्ष संवादमा पनि रहन्छौं। अहिलेलाई बेला भएको छ एउटा विश्रामको। विश्रामपछि हामी फेरि तपाईँहरूसँग कुराकानी गर्नेछौं। यो विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु। हामी सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा यहाँहरूसँग जोडिएका छौं। यसै सन्दर्भमा हामीलाई आएका विभिन्न प्रश्नहरू छन्। हाम्रो वेबसाइट मार्फत आएका प्रश्नहरू अनगिन्ती छन्। त्यस बीचमा पनि हाम्रो फेसबुक पेजमा पनि केही प्रश्नहरू आएका छन्, हाम्रा ट्विटर पेजमा पनि केही प्रश्नहरू आएका छन्। हाम्रो फेसबुक पेज सीधा कुरा प्रधानमन्त्रीसँग facebook.com/सीधाकुराpmसँग मार्फत हामीलाई एकजना दर्शकले आफ्नो भिडियो म्यासेज पठाउनु भएको छ। भिडियो म्यासेज मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहनु भएको छ। म उहाँको प्रश्नलाई अगाडि चाहन्छु।
हेलो नमस्ते, म एसके श्रेष्ठ। प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। प्रधानमन्त्रीज्यू नमस्कार हजुरलाई। म कुनै पार्टीसँग आबद्ध छैन, म आबद्ध छ केवल सोच विचार र परिवर्तनसँग आबद्ध छु। हाम्रो नेपाली समाज नकारात्मकलाई प्रोत्साहन गर्दछन् र सकारात्मकलाई अगाडि बढाउने सोच परिवर्तन भएको छैन हाम्रो नेपाली समाजमा। आजभन्दा अगाडि धेरै प्रधानमन्त्रीहरूलाई हेरियो, कतिले राम्रो गर्न चाहनुभयो, कतिले गर्नुभयो र कतिलाई गर्न दिएन र कति गर्न चाहनु पनि भएन। तर हजुर भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ। आज देशको हरेक गाउँ बस्तीमा समस्या छ। यो समस्या हजुरको लागि एउटा ठूलो अवसर हो। हजुरसँग पावर, पोजिसन र जनशक्ति भएको बेला पनि हजुरले केही गर्न सक्नु भएन भने हजुरलाई सबैले नकार्नेछन्। अर्थहीन हुनेछ हजुरको यो प्रधानमन्त्रीको पद। अरू प्रधानमन्त्री हुँदा के गर्ने कहाँ गर्ने भनेर खोज्नु पर्थ्यो भने आज हजुरको अगाडि सिङ्गो गाउँ बस्ती समाज र देश नै अगाडि छ, जहाँ हजुरले गर्न सक्नुहुन्छ र हजुरले केही गरेर देखाउनु भयो भने सबै समाजले, देशले, बस्तीले हजुरलाई सपोर्ट गर्नेछन् र हजुरलाई सयौं पुस्ताले सम्झनेछन्। Thank you very much.
प्रधानमन्त्रीज्यू, कति आशा छ मानिसहरूसँग, कति यो विभिन्न चुनौतीहरूका बीच जीवन बाँच्ने यति गाह्रो जीवन हुँदाहुँदै पनि कति धेरै आशा दिएको छ यहाँ। यी आशाहरूलाई परिपूर्ण गर्न कतिको सकिएला? म त एउटा प्रतिनिधि पात्र मात्रै हो।
सकिन्छ, सक्नुपर्छ। उहाँले राम्रो र सकारात्मक सोचहरू राख्ने प्रयास गर्नुभएको छ। उहाँले अघि पछि के गरौँ भन्ने हुन्थ्यो, अहिले कामै काम छ भन्नुभयो। सधैँ कामै काम हुन्थ्यो नै देशमा, पहिले पनि थियो। अहिले अलिकति अप्ठ्यारो अवस्था छ, किनभने हामीलाई भुइँचालोले ध्वस्त बनाएको छ।
यदि भुइँचालोले ध्वस्त नबनाएको भए अहिले मैले देश विकासको सम्बन्धमा अरू प्रकारका नयाँ योजना आयोजनाहरूका साथ अगाडि बढ्ने, त्यहाँ रकमको मात्रै कुरा होइन, त्यहाँ समय खर्चको लगाउने कुरा, त्यहाँ सोच विचारको चिन्तनको समय लगाउने कुरा, त्यहाँ निर्माणका निम्ति अरू जनशक्ति तयार गर्ने कुरा लगाउने कुरादेखि लिएर साधन स्रोतको ठूलो खर्च यसमा गर्नुपर्ने हुन्छ।
हजुर
त्यसकारण राष्ट्र निर्माण चुनौतीपूर्ण छ, अहिले जटिल बनेको छ र कठिन पनि बनेको छ। तर पनि हामी यो पुनर्निर्माणको काम पनि यथाशीघ्र अगाडि बढाउँछौँ र हामी भत्किएको संरचना मात्रै होइन, भुइँचालोको धक्का नगएका ठाउँमा भत्किएका छैनन्, तर ती धक्का गएको बेला भत्किन्छन्।
हजुर हजुर
त्यस कारणले हामी नभत्किने गरी भत्किने संरचनाहरूलाई विस्थापित गर्ने, नभत्किने संरचनाहरूको निर्माण गर्ने अर्को अभियानमा सँगसँगै लाग्नु परेको छ।
हजुर हजुर
पहिले त हामी जनतालाई छानामुनि ल्याउँ, पहिले हामी जनताका तत्कालका समस्या समाधान गरौँ, त्यसपछि सिंगै नेपाललाई भूकम्पबाट प्रतिरोधी संरचनाहरूमा लानुपर्छ, त्यो काम गर्नुपर्छ। त्यसपछि अरू थुप्रै कामहरू छन्, अहिले म त्यसमा व्याख्या गर्न चाहन्न किनभने यो समय पनि हामीसँग
हजुर। तर जनताको यो उत्साहलाई पूरा गर्न सक्छु भन्ने आत्मविश्वास छ।
अवश्य नै, नत्र भने म प्रधानमन्त्रीको पदमा शपथ ग्रहण गर्नै आउने थिइनँ।
हजुर
मलाई प्रधानमन्त्री हुनु पदका निम्ति मैले काम गरेको होइन। 50 वर्ष मैले जुन काम गरेँ त्यो देश र जनताका निम्ति गरेँ र मैले नेपाली जनताबाट जेलमा हुँदा पनि माया पाएको हुँ, बाहिर हुँदा पनि माया पाएको हुँ र मैले सम्मान पनि पाएको हुँ।
हजुर
त्यसकारण मलाई माया पाउनका निम्ति, सम्मान पाउनका निम्ति प्रधानमन्त्री हुनुपर्ने थिएन, तर देश जनताको समस्या सकेसम्म छिटो समाधान गर्ने र देशलाई अगाडि सकेसम्म छिटो गतिमा अगाडि बढाउने, त्यस उद्देश्यका लागि म प्रधानमन्त्री मैले स्वीकारेको हुँ र ती कामहरू म गर्छु र मसँग इमान्दारी छ, उत्साह, इमान्दारिता छ, उत्साह छ, आँट छ, जाँगर छ, हिम्मत छ।
हजुर हजुर, हामी यही आशा गर्दछौँ यो कार्यक्रमले केही न केही सहयोग गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। सिधा कुरा प्रधानमन्त्रीसँग गर्नुको निमित्त हामीसँग यतिखेर दुबईबाट विकास ढुङ्गानाजी स्काइप मार्फत जोडिनु भएको छ। विकासजी, म तपाईँलाई स्वागत गर्दछु, नमस्कार।
नमस्कार।
हजुर, तपाईँको सिधा प्रश्न अगाडि राख्नुहोस् विकासजी।
मेरो चाहिँ प्रश्न जो युवाहरू जो बेरोजगार हुनुहुन्छ उहाँहरू सम्बन्धी छ। जसरी हजुरले पुनर्निर्माण कार्यलाई अगाडि बढाउने कुरा गरिराख्नु भएको छ, त्यस क्रममा हामी जो बेरोजगार युवाहरू छौँ होइन, त्यो उहाँ है कसरी स्वरोजगार बनाएर पुनर्निर्माण काममा सरकारले कसरी सहयोग लिन सक्छ र हामी युवाहरूले सरकारबाट कसो सहयोग लिएर पुनर्निर्माणलाई अगाडि बढाएर विकास गर्न सकिन्छ, हजुरहरूको भावी योजना के छ त्यो प्रश्न पारिदिनुहुन्छ कि भनेर।
अहिले दुईटा कुरा छन्, एउटा पुनर्निर्माणको कुरो, त्यसबाहेक हामीसँग जलविद्युत आयोजनाहरू बनाउनु पर्नेछ, हामीसँग कनेक्टिभिटी अथवा बाटाहरू, हवाईजहाजका लागि हवाई मैदानहरूदेखि लिएर केबल कारदेखि लिएर अनेक धेरै चिजहरू हामीले गर्नुपर्नेछ।
हजुर हजुर,
संचारको क्षेत्रमा, प्रविधिको क्षेत्रमा हामीले विकास गर्नुपर्नेछ र त्यसै गरी ठूलो संख्या जनसंख्या अहिले पनि गाउँमा कृषिमा आधारित छ। कृषिलाई आधुनिकीकरण गर्नु छ, व्यावसायिकीकरण गर्नु छ, उद्योग स्थापना गर्नु छ र बढाउनु छ। त्यसै गरी सेवाका क्षेत्रहरूलाई सबल र प्रभावकारी बनाउनु छ, पर्यटनलाई बढाउनु छ। यिनै क्षेत्रहरूले रोजगारी सिर्जना गर्छन् र त्यो रोजगारी मार्फत नै युवाहरूलाई बसन बाबु भनेर त आमा बाबुले पनि घरमा भनेका हुन् नि।
हो
युवाहरूलाई आफ्ना दिदीबहिनीहरूले, श्रीमतीले पनि त विदेश नजाऊ आँसु झारेका हुन् नि।
हो,
आग्रहले मात्रै युवाहरू टिक्नेवाला छैनन्, मान्नेवाला छैनन्। त्यसकारण हामीले रोजगारीका अवसर सिर्जना गर्नु पर्यो। त्यो त आमा बाबुले पनि भनेको हुन्छ नि त, नजा बाबु भनेको हुन्छ, हो नपरोस्।
वातावरणै यस्तो बनोस् कि कसैलाई विदेश जान नपरोस्।
त्यस प्रकारको वातावरण निर्माण गर्न हामी लागिरहेका छौँ र केही समयभित्र, केही अलिकति समय लाग्छ तर केही समयभित्र, यो साधारण कुरा होइन, नेपाल धेरै पछाडि परेको छ, यो ग्याप पूरा गरेर अगाडि बढ्नका निम्ति अरू धेरै अगाडि जति छन् त्यहाँ पुग्नका निम्ति हामीलाई छिटो गतिमा कुद्न पर्छ।
हजुर, म धन्यवाद दिन चाहन्छु। हामी लगभग लगभग अन्त्यमा आइपुगेका छौँ र यहाँ उपस्थित रहनुभएका हाम्रो अतिथिज्यूहरूलाई एकदम छोटकरीमा, यहाँहरूको पनि त केही सिधा प्रश्न होला प्रधानमन्त्रीजीसँग, म एकदम छोटकरीमा आफ्नो प्रश्न केही छ भने या जिज्ञासा केही छ भने राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सुशीलबाट सुरु गर्छु।
त्यस्तो केही छैन प्रधानमन्त्रीसँग, म निरन्तर संवादमा छु प्रधानमन्त्रीसँग र चाहिँ त्यो संवादका साथ हामी चाहिँ सँगसँगै उहाँको निर्देशन, सुझाव र चाहिँ एउटा अभिभावकत्व, गार्जियनसिप चाहिँ प्राप्त गरेर चाहिँ काम अगाडि बढिराखेको अवस्था छ। म चाहिँ जुन चाहिँ यो जिम्मेवारी चाहिँ यहाँ चाहिँ मलाई चाहिँ जिम्मेवारी दिइएको छ सामान्य प्रधानमन्त्रीले समेत सबै चाहिँ त्यो गरेर चाहिँ प्राप्त भएको छ। यसलाई पूरा गर्ने कुरामा चाहिँ हर तरहले चाहिँ लाग्ने कुरा नै अहिलेको मेरो सम्पूर्ण रूपमा चाहिँ मेरो चाहिँ दत्तचित्त भएर लाग्ने हो। अझ सधैँ म संवादमै छु।
हजुर, शेषजीलाई म अनुरोध गर्न चाहन्छु, विशेष गरेर केही चिजहरू छन् सिधा कुरा प्रधानमन्त्रीजीसँग राख्नको लागि आज स्टुडियोमा साक्षात्कार हुन त भेटघाट भइ नै रहेको होला, स्पेसली दर्शकहरूको सामु।
मलाई कस्तो लाग्छ भने हुन त भइरहेकै छ,
हजुर, एकदमै छोटकरीमा।
सरकारको प्राधिकरणको रोल चाहिँ फेसिलिटेटिङ रोल र कोअर्डिनेटिङ र मोनिटरिङ रोल र सबै स्टेक होल्डरहरूलाई जति सक्दो धेरै स्टेक होल्डरहरूलाई जस्तो एनआरएनए जस्तै अब सयौं हजारौं अरू स्टेक होल्डरहरू छन्, सबै मेरा सबैलाई एकोमोडेट गराएर काम अगाडि बढाउन सक्यो भने हामीले धेरै अगाडि बढाउन सकिन्छ होला। यो सरकारले मात्रै गर्ने कुरा होइन, यो साह्रै ठूलो विपत्ति हो, कसैले पनि आशा गर्न सक्दैन। नेपाल सरकारले मात्रै यो चाहिँ नेपाल सरकारको मात्रै जिम्मेवारी होइन, यो सबै सङ्घ संस्थाहरू उत्साहित छन्, त्यसमा राम्रो एकोमोडेसन हुनेछ र एकदमै फास्ट ट्र्याकमा यो प्रोसेस जानेछ अगाडि भन्ने मैले आशा राखेको छु।
हजुर, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजको लागि लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। प्रधानमन्त्रीजी, यो दोस्रो श्रृङ्खला हो, सिधा कुरा प्रधानमन्त्रीसँग सोधिरहनु भएको छ विभिन्न माध्यमबाट। यसरी जवाफ दिइरहँदा यहाँलाई चाहिँ कस्तो महसुस भएको छ, छोटकरीमा जानकारी गराउनुहोस् न।
विभिन्न ठाउँबाट विभिन्न दाजुभाइ दिदीबहिनीहरूले जिज्ञासा राख्नु भएको छ, प्रश्न राख्नु भएको छ। त्यो किनभने आशाको कारणले, विश्वासको कारणले, भरोसाको कारणले राख्नु भएको छ। म उहाँहरूको जिज्ञासाका लागि, उहाँहरूको रुचिका लागि, उहाँहरूको उत्साहका लागि धन्यवाद भन्न चाहन्छु र उहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने नेपाल गरिब भयो, पहिले गरिब भएको होइन, पहिलेदेखि गरिब भयो। नेपाल गरिब छ, तर नेपाल गरिब हुनु सुहाउने कुरा भयो आजको जमानामा। यो नसुहाउने कुरालाई समाप्त पार्ने समृद्ध नेपाल र सुखी जनता मेरो संकल्प हो।
हजुर
त्यसकारण मैले अब आउँदो आर्थिक वर्षलाई समृद्धितर्फको प्रस्थान वर्षको रूपमा, यद्यपि हामी यो पुनर्निर्माणका काममा धेरै ठूलो मात्रामा अल्झिएका छौँ, तर पनि सँगसँगै हामीले समृद्धितर्फको प्रस्थान वर्षको रूपमा यस वर्षलाई अगाडि बढाउँछौँ। त्यस जगमा आगामी वर्षहरू अगाडि लान्छौँ। 5 वर्षभित्र हामीले रूपान्तरणको आधारभूत कामहरू गरिसक्छौँ। 10 वर्षमा हामी समृद्धि हासिल गर्छौँ। मैले त्यस योजना अन्तर्गत काम गरिरहेको छु र जनतालाई अल्मल्याउने, जनतालाई छकाउने, आश्वासन दिने काम नगर्ने यो परिपाटी भएको हुनाले झट्ट विश्वास गर्न जनतालाई गाह्रो पर्छ। किनभने त्यो धेरैपल्ट जनताले भोट माग्ने बेलामा एउटा कुरा गरेर मागेका हुन्छ, भोट मागिसकेपछि भोट पाएपछि मान्छे देखा पनि पर्दैन, काम पनि गर्दैन। त्यसबाट आक्रान्त भएको जनताले कहिले आउला अर्को भोट र भोट हालेको मान्छे देखिएला भन्ने जमानामा विश्वासको अलिकति सङ्कट छ।
हजुर
त्यसलाई हामीले त्यस्तो रहन दिन हुँदैन।
हजुर
सरकार जनताको हो, जनताका निम्तिको सरकार हो, जनताका निम्ति काम गर्छ, देशका निम्ति काम गर्छ। त्यो विश्वास म दिलाउँछु। त्यसकारण मलाई दाजुभाइ दिदीबहिनीहरूले गरेका
यसले उत्साह पनि थपेको छ होला नि, मैले साथ जान्न खोजेको प्रधानमन्त्री यसरी।
जिज्ञासाहरूले मलाई चाहिँ नै खुसी पनि लागेको छ।
हजुर
मलाई त्यो विश्वास, त्यो जुन प्रकारको उत्साह र विश्वास, अहिले भर्खर एकजना युवाले सोध्नुभयो, देशैभित्र युवा रहने बाहिर नजाने खालको परिस्थिति कहिले निर्माण गर्न सकिएला, कसरी निर्माण गर्न सकिएला, विकास निर्माणका काम लगाए हुन्न होला, उहाँले जिज्ञासा गर्नुभयो।
हजुर हजुर हजुर
हुन्छ, तर विकास निर्माणका काममा आएर डिलमा बसेर हेर्ने त होइन, त्यो काम कसरी गर्ने? हामीले प्राविधिकदेखि लिएर सबै चिजका धेरै कामहरू त्यसको पूर्वाधारको रूपमा गर्नु छ।
हजुर
त्यसकारण हामी ती गर्दै देशभित्र नै हाम्रो जनशक्तिलाई काम दिने, अवसर दिने, अधिकार दिने, सुरक्षा दिने, सम्मान दिने स्थिति बनाउँछौँ। त्यसपछि कोही बाहिर जान्छ भने घुम्न जान्छ, फिर्न जान्छ, कि शिक्षा आर्जन गर्न जान्छ, कि अलिकति राम्रो अवसर पाए धन आर्जन गर्न जान्छ।
हजुर
ज्ञान धन आर्जन गर्न मात्रै बाहिर जाने हो, आर्जन गरिसकेपछि फेरि फर्केर आएर देशमा पोख्ने हो।
यही खाना।
ज्ञान पनि धन पनि
हजुर, जसले शिक्षा आर्जन गरेको छ त्यसले देशमा शिक्षा ल्याओस्, जसले धन आर्जन गरेको छ त्यो धन देशमा ल्याओस्, सिप जानेले सिप लिएर आओस्।
हो, बस त्यसका निम्ति मात्रै बाहिर जाने हो।
हजुर प्रधानमन्त्री, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै प्रश्नहरू थिए तर समयको अभावले ती प्रश्नहरू राख्न सकिएन। अर्को श्रृङ्खलामा ती प्रश्नहरू पक्का पनि राख्नेछौँ। र आदरणीय दर्शक महानुभावहरू, आजका लागि सिधा कुरा प्रधानमन्त्रीसँगको यो एपिसोड यही सकिएको छ। अर्को साता 8:45 बजे हामी तपाईँहरू समक्ष नेपाल टेलिभिजनमा।
अनि रेडियो नेपालमा प्रस्तुत हुनेछौँ र अन्य विभिन्न संचारका माध्यमहरू मार्फत पनि हामी तपाईँसँग जोडिनेछौँ। हामी तपाईँका प्रश्न बढीभन्दा बढी संकलन गर्नको निमित्त हाम्रो कामलाई अगाडि बढाउने पक्षमा पनि गएका छौँ र अर्को श्रृङ्खलामा हामी त्यसबारे थप जानकारी यहाँलाई दिन चाहन्छौँ। तपाईँले पठाउनुभएका सबै प्रश्नहरू प्रधानमन्त्रीज्यू समक्ष हामी राखिदिनेछौँ। प्रश्न भएका पनि नभएका सबै प्रश्नहरू प्रधानमन्त्रीज्यू समक्ष पुग्नेछन् भन्ने कुरामा यहाँहरूलाई विश्वस्त हुन अनुरोध गर्दै आजका लागि सम्पूर्ण टीमसहित हामी बिदा चाहन्छौँ। दशौं जोडेर नमस्ते रवि लामिछानेको।